हेलो, आज चाहिँ हाम्रो चितवनको यात्रा छ। अनि अब ठ्याक्क 1:30 बजे, अहिले 12:30 1 बज्नु लाग्यो। अब चाहिँ म निस्किन लागेको छु। चितवन बस्ने गरी पहिलोचोटि जाँदैछु। हेरौँ कस्तो छ। गर्मी छ भन्छ, यहाँ त जाडो छ, त्यही भएर पातलो पातलो यो एउटा मात्रै लगाएर जान लागेको छु। Let's see कस्तो हुँदो रहेछ।
ल मैले हालेँ है।
छोरो सुतिसक्यो है, छोरोलाई पनि देखाउँ भनेको। ल बुढी राम्रोसँग बस है त। छोरो बेटा, I love you, God bless you छोरो। ओके गाइज, अब हामी चाहिँ लाग्नु लागेको।
हामी चाहिँ लाग्यौँ।
हजुर हजुर, ल तिमी पनि राम्रोसँग बस। अब bye bye.
Bye bye बुढा, see you on Friday, coming Friday.
Okay, बाटोमा भेटौँ। अब चाहिँ हाम्रो यात्रा सुरु भयो है त।
गाह्रो भयो।
अहिले चाहिँ म गाडी चढिसकेँ अनि मास्क सास्क लगाएर यो चाहिँ अहिले हामी रिङ रोडको यता सानो बाटो हो। अब यात्रा कस्तो छ। अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ। यो चाहिँ बागडोल हो। यहाँनिर अब जुम गर्छ है त, कस्तो देख्छ। वा दामी देखेको छ। स्पिड चाहिँ खत्रै छ, तर कस्तो बिस्तारै हिँडेको जस्तो देखिरहेको छ भिडियोमा चाहिँ। अब हेरौँ यो कलङ्की हुँदै यता अर्को बाटो के भन्छ, थानकोटको बाटो, मुगलिनको बाटो हुँदै जाने भनेको छ। अब त्यो बाटो चाहिँ खतरा छ भन्छ, हेरौँ कस्तो रहेछ है। तर अब त्यहाँ चाहिँ भिडियो गर्न पाउँछ कि पाउँदैन, धेरै बाटो बिग्रेको छ भने त। म त कस्तो खतरा निदाएछु कि। अनि यहाँको यो दुईवटा सुरुङ मार्ग छेउमा आम्मामा हल्लिएर हेर्नु न यहाँ, ल ल ल यस्तो डरलाग्दो जाम रहेछ। अनि अब पुरै कि यस्तो हल्लिएको छ पुरा सुरुङहरू। भिडियो गरौँ भनेको, अब हेरौँ कहाँसम्म रहेछ यस्तो हल्लिने। अब यस्तो हल्लिने ठाउँमा भिडियो गरेर काम पनि छैन, तैपनि दामी चाहिँ दामी बनाएको छ है। दुईवटा छ यस्तो चाहिँ मजाको छ, तर हल्लिएर यहाँ अब केही गर्नु पाएको छैन। ओके, बाटोमा भेटौँला है त। कस्तो खतरा हल्लाएको आम्मामामा, ल ल ओहो पुरा हल्लाएको छ भनेको। बाटो त यस्तो डेन्जर रहेछ कि आम्मामा। हुन त अस्तिको पहिरोले गर्दा पनि होला, अनि बाटो पनि बनाउँदै जहाँ त्यस्तै हल्लाको त यहाँ कुरै नगरौँ न, यहीँ पुरा सेल्फी भिडियो हानिरहेछ। अब चाहिँ भोक लागेर स्याउ खाँदैछु है। अब खाजा खाने ठाउँ पनि छैन, पुरै जामले गर्दाखेरि स्याउ खाँदैछु। अब ग्राम ग्राम जामहरू नै यहाँनिर आरे तोरी, उताबाट यस्तै गाडीहरू आएको,
목사님이 진정한 선교사님 같아요. 나이롱 선교사. 나이롱.
खतरा रहेछ यो ठाउँ त बाफ्रे।
왜? 아니, 나 그런 거 잘 못해.
ल अहिले चाहिँ हामी कुन ठाउँ आइपुग्यो भन्दा नै त ठाउँको नाम त थाहा छैन, गल्छी 4 धादिङमा आइपुगेछौँ। अब यहाँ हामी कफी सफी खान्छौँ अनि त्यसपछि हिँड्छौँ। यात्रा त खतरा रहेछ यार, बाटो त आम्मामामा लास्टै, बाइकमा त सक्दैन। एकछिन हामी कफी खान्छौँ।
이때 이게 자라기 때문에 이런 데 와서 사는 게 너무 행복한 거예요. 이건 고구마 먹는 기억이 많이 있어요. 그때 뭐 감자 먹고 고구마 먹고 옥수수 먹고.
र अब यहाँबाट चाहिँ हामी लाग्यौँ गल्छीबाट। अब मुगलिनमा गएर खाना खान्छौँ। अनि आज त लास्टै जामले गर्दाखेरि लास्टै ढिलो भयो। अब आज त लो थाक्छ होला, के हुन्छ हेरौँ। ए
저기 김지구 목사님 오시면 한번 해달라고 하면 되겠네요.
예, 그러려고 지금 마음 먹고 있어.
그 책 좋던데 보니까. 예, 조금 평신도들한테 약간 어려울 수도 있긴 한데 그 책은 참 좋더라고요.
근데 뭐 한국 간다고 해가지고.
अहिले चाहिँ हामी मुगलिङ आइपुग्यौँ। मुगलिङमा आएर अब हामी खाना खान लागेको, ठ्याक्कै 7:30 भयो। अब खाना खान्छौँ अनि त्यसपछि फेरि यात्रा सुरु गर्छौँ हामी।
त्यस्तै भइरहेछ यात्रा पुरा। बाटो त आज लास्टै डेन्जर रहेछ। हामी आइपुग्यौँ मार्फा थकाली भान्सा घरमा, खाना खान जाँदैछौँ। मुखसुख धोएर आउनु पऱ्यो। मान्छे त कोही छैन त। ल अब चाहिँ खाना खानु लागेको, लास्टै भोक लाग्यो। मार्फा थकाली भान्सा घरमा अब खाने भनेको त्यही हो है, खानासाना खाने अनि जाने, ढिला भइसक्यो।
밥을 막 금방 해갖고 맛있네.
पूर्ण दाईको सारङ्गी अस्ति हामीले हेऱ्यौँ, हिजो भर्खर हेरेको। आज यहाँ सारङ्गी रहेछ, त्यही भएर यसो खिचिहालेको है त। यहाँ चाहिँ पुरा भिडियोहरू हुँदैछ मुस्ताङको। हामी भर्खर आइपुग्यौँ, 9:30 भयो। 9:30 भएछ, खासै जाडो रहेनछ, गर्मीले पुरै भिज्यो, पुरा गर्मीले पसिनाले भिज्यो। ओके, हामी चाहिँ गन्तव्यमा आइपुग्यौँ। सबै कुरा रेडी रहेछ, यहाँनिर पुरै तयारी भइराखेको रहेछ। 11 बजिसक्यो, थाकेको छ, अब भोलि भेटौँला।